Sun Moon Motion Pictures presents Koshi Singing and Dancing Star Season 3. Broadcasting partner Saptakoshi Television. Digital partner Sun Moon Reality. Payment partner Khalti by IME. Our media partner Koshi Update, Nepal Patrika, Saptakoshi Online.
Koshi Singing and Dancing Star
2025 Season 3 कला तपाईको मञ्च हाम्रो।
नमस्कार, म सञ्जय धमला। नाच्ने र गाउने प्रतिभाहरूका जति पनि छन् पारखीहरू, उनीहरूलाई छान्दै खोतल्दै साथमा लिँदै र बिदाई दिँदै हामी इलाममा हाम्रो अडिसनको लागि आइसकेका छौँ र तपाईँहरू हेर्दै हुनुहुन्छ सन मुन मोसन पिक्चर्सको प्रस्तुति Koshi Singing and Dancing Star Season 3, कला तपाईँको मञ्च हाम्रो। आज हामी फिक्कलमा आइसकेका छौँ इलाम अडिसनको लागि र आज हाम्रो कस्ता कस्ता कलाहरू देख्न पाइनेछ, कस्तो कस्तो बाबु नानीहरूलाई चाहिँ बाबु नानीहरूको डान्सिङ सिङ्गिङको ट्यालेन्टहरू हामी हेर्न पाउनेछौँ। आउनुहोस्, हामी सबै मिलेर पत्ता लगाउँ। Let's begin.
कलकत्ते काइँ केस मेरो बाङ्ग्यो आएको छ फेरि हामी माझमा रेडियो अनि घर दैलोमा रोज मोक्तान अनि म बिना साथमा स्वस्थ दाजु झैँ लासो।
कलकत्ते खाइयो केस मेरो बाङ्गो टेबलमा ऐना छ। कलकत्ते खाइयो केस मेरो बाङ्गो टेबलमा ऐना छ। पिरती मैले नलाको होइन तकदिरमा होइन छ। धनकै बाला झुलाउला मायालाई भुलाउला, धनकै बाला झुलाउला मायालाई भुलाउला।
भुलाउला तिमीलाई तिम्रो वरिपरि
कलकत्ते खाइयो केस मेरो बाङ्गो टेबलमा ऐना छ।
छ।
कलकत्ते खाइयो केस मेरो बाङ्गो टेबलमा ऐना छ। पिरती मैले नलाको होइन तकदिरमा होइन छ। धनकै बाला झुलाउला मायालाई भुलाउला, धनकै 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 बाला झुलाउला मायालाई भुलाउला।
भुलाउला तिमीलाई। काने केटी जब देख्छु आँखा सन्किएर अघि बढाउँछु। अर्काकी आइमै हेर्न डर लाग्छ तर जवानीले माताउँछ। टेबल माथिको ऐना जब हेर्छु केस बाङ्गेको म देख्छु। त्यतिखेर तकदिरलाई दोषी ठान्छु, धनको बाला सम्झी त म हराउँछु। विकल्प मिठो मायाले फकाउला मेरो केसको रहस्यले तिमीलाई झुलाउला।
मेघन, के छ नानु तिम्रो खबर? माइकमा बोल न। यसो
त्यसमा बोल त,
अन भयो।
त्यो अन गर त अनि खै, अब त्यो माथि गर त। ल बोल बोल,
अब बोल त।
खै बोल त, हेलो भन त, हेलो भन न। है।
तिमी सधैँ यस्तो लजाउने हो कि आज पहिलोचोटि? सधैँ लाज लाग्छ? लाग्दैन? आज अलिक डर लाग्यो हो?
छैन, गुड।
छैन? अनि खै त अनि एक्सप्रेसन चाहिँ कम भयो।
किन होला?
किन होला त्यो चाहिँ? एकदमै तिम्रो एकदम बेस्ट पार्ट चाहिँ मलाई डान्स गर्नमा चाहिँ तिम्रो एकदम त्यो टाइमिङहरूमा चाहिँ एकदम राम्रो ध्यान थियो। डान्सिङ चाहिँ एकदम राम्रो छ है। एकदम क्युट पनि छौ तिमी। अनि त्यस्तो धेरै फल्टहरू डान्सिङमा चाहिँ एकदम कम छ। पछि पछि त अलिअलि बिर्सियौ पनि होइन? अनि त्यो कुराहरूलाई चाहिँ ख्याल गर्नु पर्यो। प्र्याक्टिस एकदम अझै गऱ्यो भने एकदम राम्रो छ। टाइमिङहरू चाहिँ एकदम राम्रो समातेको, तिम्रो बिगिनिङ एकदम मन परेको मलाई है। तर डराउनु चाहिँ भएन है। एक्सप्रेसन लो भयो भने चाहिँ अब मेन डान्सरले त अगाडि एक्सप्रेस त गर्न सक्नु पऱ्यो नि त होइन? अगाडि पनि हाँस्नु पऱ्यो। यस्तो रमाइलो गीत छ अनि स्याड भएर होइन सिरियस भएर त भएन। त्यो कुराहरूले चाहिँ ख्याल गर। बाँकी त एकदम राम्रो छ, मलाई मन पऱ्यो है। ल हुन्छ,
हेलो हेलो, के छ खबर?
ठिक छ।
ठिक छ?
हजुर।
डर लागेको छैन? डर लाग्यो? डर
अह।
पक्का हो? डराउनु हुँदैन है।
हस्।
मलाई त राम्रो लाग्यो डान्स। अनि त्यही अलिकति त्यो धेरै त्यो नर्भस भएर होइन, त्यो धेरै चाहिँ सोचिरहेको थियौ तिमीले है, दिमागमा धेरै त्यो स्टेपहरू सोचिरहेको थियौ होइन। अनि त्यो अलि हाँस्नु पऱ्यो कि, यति राम्री मान्छेले हाँस्नु पऱ्यो, अलि मजाले खुलेर नाच्नु पऱ्यो होइन। मलाई त एकदम राम्रो लाग्यो। अनि अर्को के कस्तो हुन्छ भन्दाखेरि यो प्रदेश स्तरीय सो हो है, ठुलो कम्पिटिसन हो नि त। अब यहाँ चाहिँ कोशी प्रदेशको मात्रै नभएर धेरै ठाउँबाट हुनुहुन्छ, राम्रो राम्रो नाच्नेहरू पनि हुनुहुन्छ होइन पार्टिसिपेट। उहाँहरूसँग चाहिँ प्रतिस्पर्धामा चाहिँ उत्र्न सक्नु पऱ्यो, उहाँहरूसँग भिड्न सक्नु पऱ्यो, हो कि होइन? त्यसको लागि राम्रो निकै तयारी गर्नुपर्छ होइन। के गर्ने त बेगमलाई?
मलाई त मन परेछ।
आज सिलेक्ट गर्यो भने अर्को राउन्डमा एकदमै तयारी गर्छु हो, आफ्नो टिचरहरूलाई मलाई एकदमै राम्रोसँग सिकाउनुहोस् भन्छु। हुन्छ त, के भनौँ त, कङ्ग्रेचुलेसन। ल ल, अब अगाडि आइहाल्नु।
Thank you sir.
घरकेले छाउनु पराल्न खरा छैन नि झिङ्गटी। घरकेले छाउनु पराल्न खरा छैन नि झिङ्गटी। हौ भाग्यमै भए कमाउँछु भन्छ चारटिन सम्पत्ति। हौ भाग्यमै भए कमाउँछु भन्छ चारटिन सम्पत्ति। गाई भने सानो दुध दिन्छ मानो, खानु कि नखानु, मागेरै लानु नसक्नेसँग जानु कि नजानु। धान सुक्यो रापले फकाउँछ काफले, जानु कि नजानु। धान सुक्यो रापले फकाउँछ काफले, जानु कि नजानु। बाँझो खेत बाली लगाउँछु भन्छ हालोले जोतेर। बाँझो खेत बाली लगाउँछु भन्छ हालोले जोतेर। रित भातै बिना आँखाको चालमा नौ डाँडा काटेर। हौ भगाई पो लान्छु भन्छ हौ काफले, जानु कि नजानु। धान सुक्यो रापले फकाउँछ काफले, जानु कि नजानु। धान सुक्यो रापले फकाउँछ काफले, जानु कि नजानु।
लक्ष्मणा,
Yes sir.
ओहो, कहाँदेखि आयो हामी?
Fickle.
Fickle. अब खै तिमी त खत्तम रहेछ नि, तिम्रो बानी त कमेन्ट गर्ने ठाउँै छोडेनौ। एकदम सुरुको राउन्डै पर्फर्म गर्न छोडेँ है मलाई त। यस्तो डेन्जर डान्सर भएछ त, एकदमै ग्रेसफुल, कस्तो राम्रो। त्यो सुरुको त्यो तिम्रो छैन निवाला थियो, त्यो तिम्रो पार्ट थियो नि, त्यहीँ फ्ल्याट भइसकेको थियो म त।
Thank you.
अनि कस्तो राम्रो त्यो तिम्रो त्यो फेस टर्निङ गरेर जति पनि त्यो तिमीले गर्यौ नि होइन, त्यो डान्स मुभहरू, एभ्री मुभहरू कस्तो कस्तो राम्रो कन्ट्रोल, कस्तो सबै एकदम राम्रो। यसमा त केमा दाग लगाउने भनेर मैले अर्को 3 दिन यो पर्फर्मेन्स हेर्नुपर्छ होला सायद।
हुन्छ।
हुन्छ, एकदमै राम्रो छ। म त खै वर्डै आएन, म त हेरे हेरे भएँ। एकदम सबभन्दा खराब लाग्यो भनेको चाहिँ यो पर्फर्मेन्स एकदम कम भयो, थोरै भयो। अझै डान्स गर्नुपर्ने थियो, अझ त्यो गीत पुरा कम्प्लिट गर्नुपर्ने थियो।
ठिक छ, ओम सर तपाईँ के भन्नुहुन्छ?
हेलो लाजिमा,
हजुर।
के छ खबर?
ठिक छ।
ठिक छ? अनि यति राम्रो नाच्ने मान्छे किन बोल्न डराएर? लाज लागेर हो? मैले चाहिँ एज अ दर्शक भएर हेर्ने हो है। डान्स र अब टेक्निकली कुराहरू सञ्जय सरले भनिहाल्नुभयो होइन। मलाई चाहिँ एकदमै मन पऱ्यो क्या, हरेक त्यो कस्तो हुन्छ नि त्यो क्लियर कट थियो पर्फर्मेन्स है, एकदमै राम्रो लाग्यो। अझै अझै राम्रो तयारी गर्नुहोस् है। मलाई एकदमै राम्रो लाग्यो, मैले आफैले पनि इन्जोय गरिरहेको थिएँ होइन। एक्सप्रेसनदेखि लिएर आई कन्ट्याक्टहरू सबै राम्रो थियो। अनि त्यो हातको हावभावहरू पनि कस्तो ट्याक्कै मिलेको थियो क्या सबाहरूको मिठो बिटमा होइन, एकदमै राम्रो लाग्यो। अझै राम्रो तयारी गर्नुहोस् है। सञ्जय सर के गर्नुहुन्छ उहाँलाई?
अब खासै अब त्यस्तो के लाग्छ तिमीलाई, सेलेक्ट हुन्छ होला तिमी? एकदमै म खै के भन्नु तिमीलाई त खासै दाग लगाउने ठाउँ छैन। तिमी जतिको पर्फर्मर त हाम्रो सोको लागि पनि एकदम शोभा बढाउने कुरा हो होइन। अभियसली मेरो तर्फबाट त you're selected है,
कङ्ग्रेचुलेसन्स।
बधाई छ, you're selected.
Thank you.
ल अगाडि आउनु।
चुलबुल चुलबुल चुलबुले बानी तिम्रो त, हाँस्दाखेरि डिम्पल बढ्ने जाने तिम्रो त। चुलबुल चुलबुल चुलबुले बानी तिम्रो त, हाँस्दाखेरि डिम्पल बढ्ने जाने तिम्रो त। मिलेको जिउ छिनेको कम्मर नानी तिम्रो त, मलाई त होला प्यारो भन, मलाई त होला प्यारो राजा रानी तिम्रो त, मै भन्छु राजा तिम्रो त। मलाई त होला प्यारो, मलाई त होला प्यारो राजा रानी तिम्रो त, मै भन्छु राजा तिम्रो त।
लखर लखर नहिँड पछि लागेर, सबै कुरा पाइँदैन खाली ताकेर। लखर लखर नहिँड पछि लागेर, सबै कुरा पाइँदैन खाली ताकेर। भन कति माया गर्छ दुनियाँलाई साँचेर, मेरो राजा बन्न गाह्रो, मेरो राजा बन्न गाह्रो छ है। सोच एक फेर लगाउँछ, सोच एक फेर। मेरो राजा बन्न गाह्रो, मेरो राजा बन्न गाह्रो छ है। सोच एक फेर लगाउँछ, सोच एक फेर।
प्रिन्सा,
हजुर।
के छ खबर?
ठिकै छ।
नर्भस भयो, डर लाग्यो हो?
छैन।
छैन? पक्का हो?
हो।
मलाई त्यस्तो किन फिल भइरहेछ तपाईँ चाहिँ डराइराख्नु भएको छ भनेर?
होइन। थाहा भएन।
आज पर्फर्मेन्सको कुरा गर्दाखेरि राम्रो नाच्न सक्ने मान्छे हुनुहुन्छ है तपाईँ चाहिँ, अलि खुल्नु पऱ्यो क्या, त्यो धेरै यो त्यो हुन्छ नि एकदमै एनर्जी लो भयो होइन, एनर्जी लो भयो। अनि स्टेपहरू पनि त्यो एकै टाइपको जस्तो फिल भयो मलाई चाहिँ होइन, सबै स्टेपहरू। फेरि राम्रो तयारी गऱ्यो भने, राम्रो कन्फिडेन्सका साथ यदि पर्फर्मेन्स दिने हो भने तपाईँ राम्रो नाच्न सक्नुहुन्छ फेरि है। त्यस्तो नराम्रो पनि होइन, राम्रो छ डान्स, राम्रो छ, अझै तयारी गर्नुहोस् है। सञ्जय सर के भन्नुहुन्छ?
प्रिन्सा,
हजुर।
कति टाइम दिएको थियो यो पर्फर्मेन्स तयारी गर्नलाई? कति दिनमा तयारी गर्यो?
हजुर।
मतलब भर्खर एकदम हतार हतारमा रेडी गरे यो पर्फर्मेन्स, प्र्याक्टिस एकदम कम भयो
होइन।
होइन? एकदम लाइक डान्सर एज डान्स चाहिँ गर्छु, अलि छ भाइब चाहिँ छ ज्यानमा होइन, तर स्टेपहरू एकदम रिपिटेटिभ भयो क्या, टन्नै टन्नै रिपिटिङ भयो। अनि अब अलिअलि नर्भस भनेको त अब नर्मली रिकभर हुने कुरा हो, तर यो अलिक तयारीमा चाहिँ अझ टाइम दिनुपर्ने फिल भयो मलाई चाहिँ।
बाँकी एज अ डान्सर त छ, भाइब त छ, नाच्न सक्ने मान्छे चाहिँ हौ तिमी है। मेहनत चाहिँ अझ अलिकति गर्नु पऱ्यो त्यसमा सिक्नमा, अनिखेरि त्यो कोरियोग्राफीहरूमा। बाँकी ठिक छ।
ल फेरि के त अगाडि लगाउँ भने फेरि गाह्रो होला।
त्यही अब अहिले अडिसनमा त सेलेक्ट गर्न त त्यो धेरै भएन होइन, त्यसको लागि त अब एउटा बेसिक लेभल चाहिँ छ, तर पछि पछिको राउन्डमा चाहिँ जब यो अब प्रदेशभरिबाट अरू पनि डान्सरहरू आउनुहुन्छ नि, त्यहाँ त कम्पेरिजन हुन्छ नि त, को भन्दा को बेटर, त्यसको लागि चाहिँ एकदमै मिहिनेत गर्नुपर्ने हुन्छ। अनि सकिन्छ? पक्का हो? एकदम ल मिहिनेत गर्ने हो भने चाहिँ लाइक भाइब चाहिँ छ, डान्स चाहिँ गर्न सक्ने हो बडी छ, तर अलिक कोरियोग्राफीहरू प्र्याक्टिसहरू चाहिँ अलिक गर्नुपर्छ है।
हुन्छ।
ल के अरे योभन्दा पहिला कतै कम्पिटिसनहरूमा अनि यस्तो कतै पर्फर्मेन्स गरेको छ?
छैन।
छैन, पहिलोचोटि हो। त्यही भएर धेरै नर्भस भइयो है जहाँसम्म लाग्छ, हो नि है। अघि अब सरले नै भनिसक्नुभयो होइन, मैले त उहाँले ओके भनिसकेको थिएँ, ओके भन्नै पर्छ क्या फेरि, मैले नाइ भनेर हुँदैन भनेर पनि हुँदैन यहाँ फेरि होइन। ओके, कङ्ग्रेचुलेसन्स। ल ल आउनुहोस्
फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। झुल्किन्छ है छाया वस्तु अनुसार, काँडाको आँखामा काँडै संसार।
म्याथ सरसँग है।
फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। चित्त शुद्ध होस् मेरो बोली बुद्ध होस्, मेरो पैतालाले किरै नमरोस्। चित्त शुद्ध होस् मेरो बोली बुद्ध होस्, मेरो पैतालाले किरै नमरोस्। राम्रो आँखामा खुल्छ राम्रै संसार, काँडाको आँखामा काँडै संसार। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। टह टह जुन देखु कालो रातैमा, जीवन सङ्गीत सुन्नु म सुक्खा पातैमा। टह टह जुन देखु कालो रातैमा, जीवन सङ्गीत सुन्नु म सुक्खा पातैमा। सङ्लो मनमा खुल्छ है सङ्लै संसार, काँडाको आँखामा काँडै संसार। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार।
ल ओके। ल समीर, के छ खबर?
हजुर सर, ठिकै छ सर।
ठिकै छ?
Yes sir.
वाह। के भन्छ, नर्भस भयो?
नर्भस भएको छुइनँ सर।
डर लागेको छैन नि होइन?
छैन सर।
गुड, यो हुनुपर्छ। अनि कति दिन भयो तयारी गरेको यो गीतलाई?
भर्खर भर्खरै देखेको सर, हिजो मात्र मैले पाएको होइन सर। अनि हिजो बेलुकादेखि तयारी गर्न थालेको, म फेरि थोरै बिरामी थिएँ त।
हो
गाउने बेलामा रुगा लाग्यो भने, खोकी लाग्यो भने अब बिग्रिन्छ भन्ने डरले पुरै मन्दै गएको सर।
हो। त्यही त आवाज मिठो छ है, आवाज मिठो छ, राम्रो गाउन सक्ने मान्छे, राम्रो गाउन सक्ने त्यो देखिन्छ क्षमता।
Yes sir. Yes sir.
अनि यसमा चाहिँ अलिकति के भयो भन्दाखेरि स्केलमा अझै तयारी गर्नु पर्यो।
स्केल पुगेन अनि हतार गर्नु भएन क्या, त्यो गीत सकाउनेतिर हतार गर्नु भएन, एकदम फिलमा एकदमै आनन्दले गाउने होइन, बिस्तारै एकदमै।
Okay sir.
अनि त्यो हरेक शब्दलाई चाहिँ फिल गरेर मजाले गायो भने आफै राम्रो निस्किन्छ भोइस है। अलिकति स्केल त्यो हाई लेभलसम्म चाहिँ पुग्नको लागि एकदमै गाह्रो भइरहेको छ होइन।
Yes sir.
यसमा चाहिँ राम्रो अझै रियाज गर्नुहोस्, स्केलको तयारी गर्नु पर्यो है। अनि मेलोडी पनि अझै मेलोडीमा पनि ध्यान दिनु पर्यो। बाँकी राम्रो छ, राम्रो गाउन सक्ने मान्छे देखिन्छ है, राम्रो गायकी राम्रो छ, यो कन्फिडेन्स लेभल पनि राम्रो छ है।
Okay sir. Okay sir.
Sanjay सरले के भन्नुहुन्छ सुनौँ है त।
Okay sir.
Sabbir,
हजुर सर।
तयारी त अब एकदम कम अवस्था, कम समयमा तयारी गरेर छ होइन?
Yes sir.
त्यही भएर यस्तो छ, तिम्रो चाहिँ प्र्याक्टिस चाहिँ एकदम आवश्यक छ है।
Yes sir.
जस्तो एउटा अडिसनमा सेलेक्ट हुनुको लागि चाहिँ केही हदसम्म पर्याप्त हुन सक्छ होइन। जस्तो तिम्रो यो भोकल, जुन तिम्रो मेलोडीको टाइमिङहरू छ, अनि स्केल होइन, अनि शब्द उच्चारण, यो सबै कुराहरूमा चाहिँ एकदम एभरेज पर्फर्मेन्स छ क्या यो। जस्तो कुनै पनि पाटोमा जस्तो खराब पनि छैन, तर कुनै पनि पाटो एकदम यो चाहिँ एकदम राम्रो भन्ने पाटो पनि कुनै पनि छैन है। त्यो हिसाबले कस्तो हुन्छ भन्दाखेरि यो एभरेज पर्फर्मेन्सहरू चाहिँ अडिसनबाट त सेलेक्ट हुन्छ होइन, तर पछिको राउन्डहरूमा त जस्तो अहिले त तिम्रो कम्पेरिजनमा कोही पनि छैन, अहिले तिम्रो मात्रै सेलेक्ट भइरहेको छौ होइन। अब नेक्स्ट राउन्डमा त यो जति पनि प्रदेशभरिबाट जति पनि अरू गायकहरू आएको हुन्छन् उनीहरूसँग कम्पेयर हुने हो होइन, को भन्दा को राम्रो भनेर त्यहाँबाट छनौट प्रक्रिया सुरु हुन्छ। हो, त्यसको लागि चाहिँ मैले एकदमै धेरै प्र्याक्टिसको चाहिँ जरुरी देखेको छु है। किन भन्दा तिम्रो कुनै न कुनै एउटा पाटो चाहिँ विशेष हुनु पऱ्यो नि त।
Yes sir.
जस्तो सब्बिरको चाहिँ भोकल राम्रो छ अथवा स्केल राम्रो समातेको छ अथवा मेलोडी एकदम राम्रो छ, त्यो केही त हुनु पऱ्यो नि त होइन। यो चाहिँ सबै एकदम एभरेज भयो क्या, छ ठिक छ क्या, ठिक्क छ है। त्यही भएर पर्फर्मेन्सलाई चाहिँ अझै स्तर उन्नति गर्नु पऱ्यो है। बाँकी ठिक छ, मलाई त्यस्तो धेरै गुनासो भन्दा पनि त्यो चाहिँ एकदम यो एभरेज भयो, यसलाई चाहिँ अझै अपग्रेड चाहिँ गर्नु पऱ्यो है। बुझ्यौ नि मेरो कुरा होइन?
Yes sir.
ल ठिक छ, मेरो तर्फबाट यस छ है। के भन्नुहुन्छ?
अब त्यही अब सरले भन्नुभयो नि त, प्रदेश पर्दा ठुलो हुन्छ, ठुलो कम्पिटिसन हो होइन, राम्रो। अब किनकि प्रदेश स्तरको यो सोमा चाहिँ गीत गाउनुको लागि चाहिँ राम्रै तयारी, आफूमा चाहिँ त्यो लेभलको कन्फिडेन्स जोसँग छ त्यही मान्छे चाहिँ पार्टिसिपेट हुन्छ, हो कि होइन? हो, त्यही भएर अब तिम्रो पनि राम्रो छ, तर कस्तो भयो भन्दाखेरि यो चाहिँ पर्फर्मेन्स चाहिँ त्यो सरले भन्नुभयो नि, अब केही कुराहरू सबै राम्रो छ, राम्रो देखिन्छ होइन, तर कस्तो हतार हतारमा प्र्याक्टिस धेरै कम भए जस्तो त्यो फिल भइरहेछ। गीत हामीलाई सुन्दाखेरि पनि हामीलाई पनि आनन्द आओस् र हाम्रो दर्शकहरूलाई पनि आनन्द आओस् होइन, त्यो लेभलको तयारी गर्नु पऱ्यो। राम्रो तयारी गर्नुहोस्। अहिले हामी अडिसनको लागि एउटा चान्स दिन्छौँ है। मेगा अडिसनमा आउँदाखेरि राम्रो एकदमै अझै पुस भएको हामीले देख्नु पऱ्यो है। ल, Congratulations.
Okay sir.
ल।
तिमी पनि मचुवारी भेट्ने मन तर कसो गर्ने, तिमी पनि मचुवारी भेट्ने मन तर कसो गर्ने, झरी पर्यो बाढी आयो खोला अब तरु कसरी, तिमी पनि मचुवारी भेट्ने मन तर कसो गर्ने, उडी जाउँ भनेर म कुनै पन्छी होइन, हिँडी जाउँ भने मलाई साथ दिने कोही छैन, के गल्ती भो मेरो जातै सानो भो भन्छ तेरो, कसको के बिगारे कसको के खाइदे, मायालु बनाउने मैले नि माया लगाइदिए, कहाँ गल्ती भो मेरो जातै सानो भो भन्छ तेरो।
जात। Thank you.
Vinayak,
हजुर।
मिठो छ आवाज है, कस्तो सुरिलो आनन्दको आवाज छ है।
Thank you sir. Thank you.
अनि राम्रो छ, अलिकति अझै अलिक खुल्नु पर्यो है, आवाज अलिक खुल्नु पर्यो।
Thank you.
तर यो गाउने तरिका, गाउने शैली एकदम मन पर्यो, जुन फिलमा गाइराख्नु भएको छ एकदम खुसी लाग्यो है।
Thank you sir.
र अलिकति मेलोडीमा अझै ख्याल गर्नुहोस्, मेलोडी भाकाहरू होइन, भाका चाहिँ त्यो पछाडि पछाडि अन्तरामा चाहिँ अलिक मेलोडी चाहिँ तलमाथि भइरहेको छ, मेलोडीमा ख्याल गर्नुहोस्।
हुन्छ।
बाँकी राम्रो छ, आवाज मिठो छ एकदम है। यो आवाजलाई अझै मिठो बनाउनुहोस् है, राम्रो छ।
Thank you sir. Thank you sir.
ल सञ्जय सर के भन्नुहुन्छ है?
विनायक,
हजुर।
राम्रो छ, मलाई एकदम मन परेको चाहिँ भोइस चाहिँ तिम्रो एकदमै राम्रो छ, आवाज है।
Thank you sir.
अलिकति नर्भस हो,
हजुर सर, आज पर्फर्मेन्स त फर्स्ट टाइम आज कोसिस सिकेँ।
त्यही त त्यो डर चाहिँ देखियो पर्फर्मेन्समा है। किन भन्दाखेरि यति राम्रो स्वर हुँदा हुँदै पनि होइन, जबकि शब्दहरू एकदम राम्रो गाइरहेछौ होइन, उच्चारणहरू सब भइरहेछ, तर त्यो डरले गर्दा मेलोडी चाहिँ हतारमा गयो क्या।
हजुर। हजुर। हजुर, अलिक कस्तो डर फिल भयो सर, भित्र कामेको।
ए त्यसले गर्दाखेरि चाहिँ पर्फर्मेन्सलाई अलिकति ह्याम्पर भयो है। बाँकी त्यसमा यदि अलिकति कन्ट्रोल ल्याउने, अलिकति कन्फिडेन्स आफूमा ल्याउने हो भने चाहिँ बाँकी कुराहरूमा चाहिँ अब स्केल चाहिँ यसको अलिकति हाई नै हो होइन, यसलाई अलिकति प्र्याक्टिस नै गर्नुपर्छ।
हजुर।
मेलोडीमा चाहिँ अब त्यो कामनेस चाहिन्छ क्या, एकदम थिर हुनु पऱ्यो नि त आफू त एउटा होइन, एउटा कन्फिडेन्स लेभल चाहिँ चाहियो, त्यसमा चाहिँ ध्यान दिनु होइन।
हजुर। हजुर।
बाँकी भोकल एकदम राम्रो छ, भोकल मलाई एकदम मन परेको। त्यो अर्कोचोटि गाउँदाखेरि चाहिँ अलि ठन्डा भएर नआत्तिकन गाउनु पऱ्यो है।
हुन्छ सर, हस्।
बाँकी रिजल्ट के अनुसार
हुन्छ, अब अहिले अडिसनको लागि पुग्दो आवाज छ है।
हजुर।
अब नेक्स्ट टाइम अझै राम्रो तयारी गर्नुहोस् है।
हस्।
कङ्ग्रेचुलेसन्स।
Thank you sir.
ल आउनुहोस् अगाडि।
एउटा सपना छ तिमीलाई माया गर्ने, तिम्रै भएर जिउने, पाउनु पर्ने चाह छैन, गुमाउने डर छैन, हेरिरहन पाऊ माया गरिरहन पाऊ, हेरिरहन पाऊ माया गरिरहन पाऊ, भेटै नहुँदा नि खुसी हुन्छ मन, बोली सुने मात्र पुग्छ, भेटै नहुँदा नि खुसी हुन्छ मन, बोली सुने मात्र पुग्छ, दुःख पीडा मनको सहारा एकै शब्दले धोइदिन्छ, खै कस्तो कस्तो आवाज उसको मायाको, मायाको, मायाको। Thank you.
सनिलजी कहाँबाट आउनुभयो?
हजुर। म
यता नजिकैबाट है।
श्रीमती 4। हजुर।
राम्रो छ, आवाज मिठो छ है, सुरिलो भाका, सुरिलो आवाज, अनि त्यही अनुसारले भाका पनि सही समात्नु भएको थियो, मेलोडी राम्रो थियो, स्केलहरू पनि पर्फेक्ट पुगिरहेको थियो है, एकदमै राम्रो छ। अझै तयारी गर्नुपर्छ, अझै तयारी गर्नुहोस् है। अनि अलि थोरै त्यो अन्तरामा चाहिँ अलिक त्यो हाई स्केलमा चाहिँ थोरै मेलोडी चाहिँ जर्क भएको छ, त्यो चाहिँ अलिक ख्याल गर्नु, मेलोडीमा अझै ख्याल गर्नुहोस् है।
हस्।
बाँकी सब एकदमै राम्रो छ। अल the best. Sanjay सरले के भन्नुहुन्छ है?
सनिल होइन,
हजुर।
एकदम राम्रो छ, मलाई त मन पर्यो है। भोइसको तिम्रो टेक्स्चर चाहिँ एकदम राम्रो छ, अझै प्र्याक्टिसको चाहिँ कमी है, अनि थोरै नर्भस हो कि कस्तो?
हजुर, अलिक फेरि नर्भस।
किन भन्दाखेरि स्टार्टिङ एकदम राम्रो थियो होइन, पछि मेलोडी चाहिँ अलिकति हतार हुन थाल्यो क्या, गीत अलिक सकाइदिउँ चाँडो सकाउवाला हुन्छ नि, त्योवाला चाहिँ फिल आयो।
हजुर। हजुर।
बाँकी एकदम राम्रो छ है, शब्द उच्चारणहरू जस्तो बोल्ने त्यो हुन्छ नि, वर्डिङहरूदेखि लिएर स्केलहरू सबै टाइमिङहरू राम्रो छ, तर अलिकति हतार भयो है।
हस्।
त्यो हतारमा चाहिँ कन्ट्रोल गर्नु पर्यो। बाँकी राम्रो छ, त्यस्तो खासै दागै लगाउनु पर्ने छैन। तर अब यो अडिसनको लेभलको लागि त एउटा बेसमा त अब सेलेक्सनको लागि त भइहाल्यो, तर पछि जब सबै कोशीबाट चाहिँ सबै सिङ्गरहरू आउँछन्, त्यहाँनिर कम्पेरिजनको लेभलमा जब जान्छ, योभन्दा त्यो बेटर भनेर सर्ट लिस्टहरू गरिन्छ नि, हो त्यो बेलाको लागि चाहिँ अझ अलिकति मेन यो हतार गर्ने त बानीले त फेरि सिधै माइनसै गराउँछ होइन। यो कुराहरूलाई चाहिँ एकदम ख्याल गर्नु पऱ्यो, अझ प्र्याक्टिस अनि कन्फिडेन्स है एकदम फिल हुनु पऱ्यो है त।
हस्।
बाँकी मेरो लागि त्यस्तो आपत्ति नै केही पनि छैन है।
हस्, thank you sir. त्यही अब सरले भन्नुभयो नि त, ठुलो प्रदेशकै सो हो होइन, प्रदेशभरिको मात्रै हाम्रो पार्टिसिपेट नभएर कोशी प्रदेशभन्दा बाहिरबाट पनि हुनुहुन्छ होइन, किनकि यहाँसम्म आइसकेपछि आफूमा त्यो म गाउन सक्छु, म भिड्न सक्छु भन्ने क्षमता भएकाहरू मात्रै आउँछ नि त। उहाँहरूसँग चाहिँ त्यो प्रतिस्पर्धा गर्न सक्नु पऱ्यो होइन। त्यसको लागि एकदम मिहिनेत गर्नुहोस्। अहिले अडिसनको लागि चाहिँ पुग्दो आवाज छ, पुग्दो तयारी छ होइन। यो एउटा सम्भावना बोकेको आवाज हो, राम्रो छ। आफ्नो आवाजलाई अझै सुरिलो बनाउनुहोस्, राम्रो एउटा भविष्य देखिन्छ आवाजमा है। कङ्ग्रेचुलेसन्स। ल आउनुहोस् अगाडि।
र यसरी आज हाम्रो इलामको अडिसन समाप्त भइसकेको छ। धेरै नै राम्रा राम्रा कलाहरूलाई हामीले हेर्ने मौका पायौँ र तपाईँहरूले पनि अन्तिमसम्म हेरेर साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र यदि तपाईँहरूमा पनि सिङ्गिङ वा डान्सिङको ट्यालेन्ट छ र तपाईँहरू हाम्रो पछिल्ला अथवा यो इलाम अडिसनमा केही कारणवश छुट्नु भएको छ भने हाम्रो आगामी अडिसनहरू जस्तै विराटनगरमा असोज 4 गते र इटहरीमा चाहिँ असोज 11 गते सम्पूर्ण डिटेल्सहरू चाहिँ हामीले यो डिस्क्रिप्सनमा दिएका छौँ र हाम्रो भिडियोको इन्डमा पनि छ। हेरेर आफ्नो समय अनुरूप र नजिक पर्ने स्थानमा अडिसनको लागि आउनुहोला। धन्यवाद।
हाम्रा अडिसन हुने स्थानहरू: पाँचथर भाद्र 25 गते फिदिम आदर्श सरगम होटल होलाकी लाइन, सुनसरी भाद्र 28 गते धरानमा किरातेश्वर मावि धरान बजार नजिकै, इलाम असोज 1 गते सूर्योदय फिकल डान्स एरिना फिकल, मोरङ असोज 4 गते विराटनगरमा श्री माध्यमिक विद्यालय कन्चनबारी 4, सुनसरी असोज 11 गते इटहरीमा बाल विकास सेकेन्डरी स्कुल इटहरी भाटभटेनी नजिकै। थप जानकारीका लागि सम्पर्क नम्बर 9745380659, 9808854021, 9709057740। विज्ञापनको लागि सम्पर्क नम्बर 9843504670।